Hello guys, good morning. तपाईहरुलाई फेरि इलेक्ट्रिक भ्लगमा स्वागत छ है। आज चाहिँ म तपाईहरुलाई 6 वे अन्त तपाईको सबै टोटल 6 वे हो, तर यहाँ 20 एम्पियर्स र 6 एम्पियरको बोर्डहरू छ। 4 वे बोर्ड हो, 6 वे बोर्डहरू छ। यसमा चाहिँ तपाईहरु भित्र सर्किट चाहिँ कसरी बुन्छ भन्ने कुरा म तपाईहरुको देखाउने छु है। कसरी बुनिन्छ भन्ने कुरा हुन्छ नि, कतिजनालाई आउँदैन है। घरमा त्यो तारहरू लाइटहरू लिएर जान्छ, तर अब एसएस एक्सटेन्सन बनाउँछ नि घरमा, यसो फोन सोन चार्ज गर्नेहरू बनाउनु खोज्छ नि, त्यो चाहिँ कसरी बनाउँछ भन्ने कुरा म तपाईहरुलाई देखाउने छु है। यो बुनेर देखाउने छु। एउटा यहाँ लगाइसकेको छ, यस्तै प्रकारले अब कसरी बुन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउने छु, सिकाउने छु है। कतिजना नयाँ हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने मेरो भ्लग हेरेर तपाईहरुले 6 वे बोर्डलाई चाहिँ तपाईहरुले फोन चार्जिङहरू गर्ने बनाउँछ नि एक्सटेन्सन, त्यो बनाउन सकिन्छ है। जुन चाहिँ यो 20 एम्पियर्सको हो, यसमा चाहिँ तपाईको वासिङ मेसिन भयो, गिजर भयो, तपाईको ठुल्ठुलो मेसिनहरू जति पनि लोड लिने हुन्छ यो 20 एम्पियर्सबाट दिइन्छ है। पानी तताउने जग भयो, अन्त पानी तताउने जग चाहिँ यसमा युज गर्दाखेरि यसले लोड लिन्छ, तर पानी तताउने जग चाहिँ यसमा लगायो भने चाहिँ यसले लोड लिँदैन, किनकि यो 6 एम्पियरको हो, यो 20 एम्पियर्सको स्विच, 16 एम्पियरको सकेट, 6 एम्पियरको स्विच, 6 एम्पियरको सकेट हो नि त यो 5 पिन सकेट। यसले चाहिँ लोड लिँदैन है। तपाईहरुलाई म यतापट्टि अब देखाउने छु ल कसरी बुन्नुपर्छ। यो मैले लगाएँ हो, यो मेन लाइनको फेस मुनि आउँछ, बेसमा बस्छ, अन्त यो माथिको आउटपुट हो, मतलब स्विच अन गर्दाखेरि चाहिँ यहाँबाट लाइन जान्छ। तर अब यतापट्टिबाट हेर्दा चाहिँ यहाँ लेफ्टमा हुन्छ, लेफ्टमा हाल्नु पर्यो। लेफ्टमा हाल्दाखेरि चाहिँ ताकि यो उता पल्टिँदाखेरि चाहिँ के हुन्छ, लाइन चाहिँ यहाँ फेस चाहिँ यहाँ आउनु पर्यो राइट साइडमा, लेफ्ट साइडमा चाहिँ हुनु भएन। यो स्विच अन गर्दा टक्कै घुमेर गएर यहाँ आउनु पर्यो लाइन फेस। यतापट्टि पनि सेम, यसो अन हुँदाखेरि यहाँ आइपुग्नु पर्यो फेस चाहिँ, यसमा चाहिँ न्युट्रल पस्छ तपाईँको। यो यस्तो भएको छ। अब म अर्को पनि बनाएर देखाउने छु ल। अब यहाँ देख्न सक्नुहुनेछ, यो अब फेरि तपाईँको यो यहाँ आयो, देख्नुभयो। जस्तो अब यो अघि यहाँ गएको थियो भने अब फेरि यो चाहिँ यहाँ आउनु पर्यो फेस। अन्त यो न्युट्रल, यो एउटा न्युट्रल आयो, सट्टै गयो। अब यहाँ पस्ने बेलामा चाहिँ यो चट्टै काटेर फेरि छिलेर यहाँबाट नि अर्को निकाल्नु पर्यो, त्यो चाहिँ मेन लाइन आउनु पर्यो। मेन लाइन तारको न्युट्रल यहाँ पस्नु पर्यो, अन्त मेन लाइनको तारको फेस चाहिँ यहाँ पस्नु पर्यो। यो र यसमा कनेक्ट हुनु पर्यो तेर्सो बनाएर। जस्तै यो तेर्सो बनाएर हालेपछि यो फेस मेन लाइन फेस आएको हुन्छ नि, हौ त्यो चाहिँ यहाँ हाल्नु पर्यो मुनि, छिलेर दुईपट्टिलाई कनेक्ट हुने गरी। अन्त जुन चाहिँ न्युट्रल आएको हुन्छ ब्ल्याक कलरको, यो यहाँ हाल्नु पर्यो छिलेर। अन्त एउटा तपाईँको यो एक्सटेन्सन कर्ड बनिन्छ एउटा चाहिँ, त्यो 6 वेको चाहिँ मोडुलरमा 6 वेमा चाहिँ त्यसरी बनिन्छ। अब अर्को छ यो 5 पिन सकेट हो। 5 पिन सकेटको लागि सेम हुन्छ, मेन लाइन यो सिधा मुनि आउँछ, त्यहाँबाट माथिबाट यो बत्तीको, यो बत्तीको, यो बत्तीको जान्छ। यो फेरि यहाँ 5 पिन सकेटमा बस्छ। यो चाहिँ त्यस्तै हुन्छ। अन्त तपाईँले यो अर्थिङ पनि सेम हो, अर्थिङलाई पनि यहाँ हाल्नुपर्छ। अब तपाईँले यहाँ हालेपछि अर्को अर्थिङको तार आएको हुन्छ, त्यो यहाँ कनेक्ट गर्नुपर्छ। अर्को कुरा चाहिँ के हो भने तपाईँले राम्रोसँग हेर्नुहोस् ल, एल र एनले छ नि त्यसबाट पनि बुझ्नु सक्नुहुनेछ है। एल भनेको लाइन हो, एन भनेको न्युट्रल। तपाईँको यो फेस सिधा गएर एलमा पसेको छ। यतापट्टि न्युट्रल, न्युट्रलको जग्गा जस्तै यहाँ न्युट्रल यो भयो, एन देख्न सक्नुहुनेछ। तपाईँलाई राम्रो फोकस गरेर देखाउँछु। एनको जग्गामा एन, न्युट्रल कालो, लाइनको जग्गामा एलको जग्गामा एल, अर्थिङको यो अर्थिङ ग्रिन कलरको।